हामीसँग YCL का वरिष्ठ उपाध्यक्ष पूर्व जनमुक्ति सेनाका कमान्डर कर्म सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
लामो समय माओवाद बोकेर हिँड्नुभयो, यो पछिल्लो समय माओवादलाई त्यागेर माधववादतिर लाग्दै गर्दा कस्तो हुँदो रहेछ?
होइन, हामीले माओवाद त्यागेकै छैन नि, हामीले कम्युनिस्ट बिचहरूको एकता नगरेको हो। अब यसमा एकता भइसके पछाडि नयाँ नीति निर्माणहरू सुरुवात हुन्छ र देशलाई कसरी लाने, पार्टी पङ्क्तिलाई कसरी अगाडि बढाउने भन्ने विषयमा त अब नयाँ सुरुवात हुन्छ नि। हामीले माओवाद त्यागेकै छैन।
हजुर, जस्तो कि यहाँहरूले आज यहाँहरूको पार्टीले एउटा वाम एकता भनेर यो जुन किसिमको एकताको शङ्खघोष गर्यो, यसले एकता भन्दा बढ्दा पनि टुटफुट अलि बढी भयो कि भन्ने जस्तो पनि आशंका भयो।
त्यो
धेरैले तपाईँका पार्टीहरू छोडे, कति नेकपा यसबाट छोडेर बाहिरिए। यो हुँदै गर्दा कतिको सुख दुःख कस्तो अनुभव भइरहेछ यहाँहरूलाई?
निश्चित रूपमा यसले अलिकति हामी सबैलाई गम्भीर बनाएको छ। तर पनि समग्र हिसाबले पोलिटिकली हिसाबले हेर्ने भने एक दुईजना व्यक्तिहरू चोइकिँदाखेरि संस्थालाई केही पनि ह्याम्पर हुने म देख्दिनँ।
कलाकार साथीहरूले एउटा दमदार गीत प्रस्तुत गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यो हिसाबले पनि केही साथीहरू हिम्मत नभएका साथीहरू पोलिटिक्समा चाहिँ दीर्घकालीन हिसाबले अब म मेरो व्यक्तित्व विकास हुँदैन भन्ने जो हिसाबले साथीहरू सोचेका साथीहरू बाहिरिनु स्वाभाविक छ र विचारविहीन र विचारमा चाहिँ बिर्क लागेका साथीहरू पोलिटिक्सबाट चाहिँ आउट हुनु स्वाभाविकै हो।
झन्कार कमरेड कता हुनुहुन्छ?
तर फेरि पनि म यो देशको लागि, सङ्गठनको लागि, समग्र चाहिँ राष्ट्रिय हितको लागि केही गर्छु भन्ने साथीहरू फेरि पनि एक ठाउँमा चाहिँ वाम ध्रुवीकरण भएको छ।
केही बेरमा हाम्रो श्रद्धेय कमरेडहरू आउँदै हुनुहुन्छ। यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गरिदिनको निम्ति हाम्रो पार्टीका युवा नेता, वार्ता टोलीका सदस्य श्रद्धेय कमरेड वर्षमान पुन अनन्तलाई म हार्दिक अनुरोध गर्दछु।
यसले निश्चित रूपमा एउटा नेपाली जनतालाई एउटा ऊर्जा र एउटा हौसला थपेको छ। निश्चित रूपमा यसले अब बन्ने यो पार्टीले र यो अब आउने निर्वाचनले बहुमत ल्याउँछ र समग्र राष्ट्रको चाहिँ नीति निर्माणलाई चाहिँ अगाडि बढाउँछ भन्ने हामी विश्वस्त छौँ।
जस्तो कि यहाँहरूले एकता गरिरहँदा पूर्व जनमुक्ति सेनाकै केही लडाकुहरूले लेखेको स्ट्याटसहरू पछिल्लो समय चर्चामा छन्, जहाँ चाहिँ तिमीहरू स्वार्थको लागि टुट्नु फुट्नु नै रहेछ त, यत्रा धेरै शहीदहरू किन बनायो, यति धेरैलाई मर्न र मार्न किन लगायो भनेर प्रचण्डमाथि प्रश्न गरिएको स्ट्याटसहरू भाइरल भइराखेका छन्। यो तपाईँहरूकै योद्धाहरू, शहीद परिवारहरू नै तपाईँहरूको एकताप्रति असन्तुष्ट हुनुभयो नि, अब उहाँहरूको असन्तुष्टिलाई कसरी तपाईँहरूले समेटेर अगाडि बढ्नुहुन्छ अब, अथवा भनौँ यो एकताले कसरी समेट्छ?
पहिलो कुरा त हिजोदेखि चाहिँ नि एउटा क्रान्तिकारी योद्धाहरू जुन आफ्नो रगत पसिना र जीवन बलिदान गरेका योद्धाहरूलाई एकैचोटि यो पार्टी एकीकरणले अलिअलि उकुस मुकुस हुनु स्वाभाविक छ।
राष्ट्रिय सम्मेलन कार्यक्रम सञ्चालकको रूपमा म यहाँहरूसँग उपस्थित भएको छु।
तर फेरि पनि शहीदले देखाएको बाटो र हिजो चाहिँ नि घाइते अपाङ्ग साथीहरूले देखाएको सपनालाई साकार गर्नकै निम्ति हिजो माओवादी घटकहरूको ठाउँबाट मात्रै सम्भव नभएर अहिले फेरि वाम ध्रुवीकरणहरू पूर्ण रूपमा चाहिँ नि ठुलो सङ्ख्यामा एकता गरेर त्यो सपनालाई साकार गर्नको निम्ति चाहिँ नि हामीले एकता गरिएको हो।
श्रद्धेय कमरेड तथा मित्रहरू, आज हामी नेपाली कम्युनिस्ट इतिहासमा र नेपालको राजनीतिक इतिहासमा नयाँ युगको सुरुवात गर्दैछौँ।
शहीदको सपना र हिजो जीवन आहुति दिन हिँडेका योद्धाहरू प्रति चाहिँ नि हामीले इग्नोर गरेर उहाँहरूको सपनालाई चाहिँ नि अपभाग्य गरेर त्यो गरेको छैनौँ।
10वटा कम्युनिस्ट घटकहरू मिलेर हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गर्ने सहमति गरेका छौँ।
उहाँहरूको सपना र आम नेपाली जनताको चाहिँ सपनालाई साकार गर्नको निम्ति नै यो वाम घटकहरू एकता भएको छ। र कतिपय कुराहरू म के पनि भन्न चाहन्छु भने पूर्व लडाकु साथीहरूले स्टार्टर्स केहीहरूले लेख्नुभयो होला, उहाँहरूले बुझ्नु भएको छैन, उहाँहरूलाई बुझाउने हाम्रो कर्तव्य हो।
यो सहमतिको आधारमा एकता राष्ट्रिय सम्मेलन हामीले आयोजना गर्दैछौँ।
अब बन्ने यो कमिटीले बुझाउने हो र धेरै जसो चाहिँ फेरि फेक आइडीहरू पनि बनाएर हाम्रो चाहिँ जो एन्टीमा भएका चाहिँ पार्टीहरूले पनि दुष्प्रचारहरू गरिरहेका छन्।
हामी नेपाली कम्युनिस्टहरूले हाम्रो मात्र होइन, विश्व कम्युनिस्ट आन्दोलनमा रहेका समस्याहरू, चुनौतीहरूका बारेमा पनि आशा
यसमा तपाईँहरूले पनि चाहिँ खबरदार गर्नुपर्छ र हामीले पनि यसलाई खबरदार गरेर अगाडि बढ्ने हामी निश्चित
जस्तो कि पछिल्लो समय माओवादीको जसरी क्रेज घटेर गएको थियो, यो एकताले बढाउँछ अथवा एउटा फेरि जसरी एक समय माओवादी राजनीतिको एउटा शक्ति केन्द्र बनेको थियो, त्यो शक्ति केन्द्र बन्न सक्छ?
जगाउनु पर्नेछ एकातिर। अर्कोतिर हामीले 2006 सालमा कमरेड पुष्पलालको नेतृत्वमा स्थापना भएको नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई
के आशा गर्नु भएको छ यो एकताले त्यो शक्ति केन्द्र बन्ने अवसर दिएला, के छ यसमा?
हामी विश्वस्त के छौँ भने माओवादीको क्रेज बिचमा अलिअलि घटेको थियो, तर हाम्रो सर्वोच्च कमान्डर कमरेड प्रचण्ड प्रधानमन्त्री भइसके पछाडि माओवादीको क्रेज डेभलप भएर गएको छ र अहिलेको परिवेशमा हेर्ने भने पनि अबको नेतृत्व, अबको चाहिँ नेपाललाई चाहिँ समृद्ध नेपाल निर्माण गर्न सक्ने र राजनीतिक रूपमा चाहिँ पोलिटिकल रूपमा कमान्ड गर्न सक्ने कमरेड प्रचण्ड मात्रै हो भन्ने कुरा चाहिँ अहिले आम जनमानसहरूमा चाहिँ यो ढङ्गले अगाडि बढिरहेको बुझिन्छ र हेर्ने विदेशी देशी शक्तिहरूले पनि अहिले प्रचण्डलाई फरक ढङ्गले हेरिरहेको बुझिन्छ।
एकपछि अर्को नयाँ स्तरमा उठाउने, मार्क्सवादका वैज्ञानिक सिद्धान्तहरूलाई प्रयोग गर्ने, यसलाई आत्मसात गर्ने, प्रयोग गर्ने र यसलाई विकास गर्दै समृद्ध गर्दै जाने हाम्रो दायित्व रहेको छ। नेपाली विशेषतामा, नेपाली मौलिकतामा विश्वव्यापी वैज्ञानिक सिद्धान्तको रूपमा स्थापित मार्क्सवादलाई अझ विकसित गर्नुपर्ने हाम्रो दायित्व हामी नेपाली कम्युनिस्टहरूको काँधमा रहेको छ।
त्यसले गर्दा हामी विश्वस्त छौँ। अब माओवादी होइन, यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नामाकरण भएको छ।
यो ऐतिहासिक आवश्यकतालाई पुरा गर्न एकातिर, अर्कोतिर आज विश्वव्यापी रूपमा जलवायु परिवर्तनका नयाँ समस्याहरू देखिएका छन्, विश्वव्यापी आप्रवासनका समस्याहरू देखिएका छन्, युवा बेरोजगारीका समस्याहरू देखिएका छन्।
यसले गर्दाखेरि नेपाली क्रान्तिको नेपाली कम्युनिस्ट पार्टीको चाहिँ अध्यक्ष कमरेड प्रचण्डको क्रेज बढेर जानेछ र हाम्रो पार्टी चाहिँ फेरि पनि एकचोटि 64को रफ्तारमा ल्याएर सिङ्गो देशको चाहिँ भविष्य निर्माण गर्नेछ भन्नेमा हामी विश्वस्त छौँ।
त्यसै गरी आज सूचना प्रविधिको विकास
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.
KP Oli नै मुलुकको प्रधानमन्त्री भइरहेको बेला यो राज्य सत्ताको दुरुपयोग गरेर हाम्रो पार्टीको नेता, हाम्रो पार्टीको विद्रोहको नायक कमरेड माधव कुमार नेपालमाथि राजनीतिक सम्पूर्ण वामपन्थी शक्तिहरू ध्रुवीकरण एकतामा गएर नेपाली जनताको समृद्धिको चाहना, नेपाली जनताको शान्तिको चाहनालाई हामी पुरा गर्ने अठोट साथ हामी यो कार्यक्रमलाई फेरि पनि भन्छु सफल गर्नको निम्ति हामी यहाँ आएका छौँ।
प्रवेश गरेका छौँ। हामीले नेपाली जनताको शान्ति समृद्धिको चाहनालाई पुरा गर्ने अठोट लिएर हामी यहाँ आएका पूर्ण रूपले पूर्वाग्रहका आधारमा मुद्दा लगाउने, उहाँ यो पार्टीलाई चाहिँ कमजोर बनाउने, विभिन्न हिसाबले आक्रमण गर्ने उद्देश्यका साथ मुद्दा लगाइएको हो। यसलाई कानुनी रूपले नै हामी त्यसलाई प्रतिरोध गर्नुपर्छ भनेर माधव नेपालले र हाम्रो सिङ्गो टिमले त्यसलाई प्रतिरोध गरिरहेका छौँ।
त्यस कारणले यो अगाडि जो ढोकाभरि साथीहरू देखेको छु, यस दाहिनेपट्टि साइडमा खाली छ, त्यो खाली सिटमा गएर बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यो कानुनी लडाइँ आज पनि जारी छ। म अहिले पनि एकदम पूर्ण रूपले विश्वासका साथ भन्न चाहन्छु, नेपालको अहिलेसम्मका प्रधानमन्त्रीहरूमध्ये माधव नेपाल आर्थिक रूपले सबैभन्दा निष्कलङ्क पात्र हुनुहुन्छ, निष्कलङ्क नेता हुनुहुन्छ भन्ने कुरा म पूर्ण रूपले विश्वासका साथ भन्न चाहन्छु। त्यसकारण चाहिँ हाम्रो पार्टीले जतिखेर त्यो मुद्दा चाहिँ लाग्यो, त्यो मुद्दा लागिसकेपछि तत्कालीन रूपले बसिरहेका केन्द्रीय कमिटीका पदाधिकारीहरूका सचिवालयका विभिन्न बैठकहरूबाट त्यो मुद्दा पूर्वाग्रही हो, त्यो एक प्रकारको चाहिँ ईर्ष्याले त्यसलाई चाहिँ कमजोर बनाउनलाई षड्यन्त्रपूर्वक गरिएको हो भन्ने कुराको संस्थागत रूपले ठहर गरिसकेपछि अब यो फर्किने साथीहरूले त्यो भनिरहने कुराको कुनै दम छैन।
श्रद्धेय कमरेड प्रचण्ड, श्रद्धेय कमरेड माधव कुमार नेपाल, कमरेड नारायण काजी श्रेष्ठ, कमरेड वामदेव गौतम लगायतका हाम्रो पार्टीका शीर्षस्थ नेताहरू आइरहनु भएको छ।
उहाँहरूकै अगुवाईमा बसेको बैठकले पनि यो पूर्वाग्रह हो भन्ने कुरा पुष्टि गरेको छ।
केही बेरमा यो मञ्चभित्र प्रवेश गर्नुहुनेछ। हामी सबैले घरघन्टा हातताली लाउनेछौँ र हाम्रो कार्यक्रम उद्घाटन सत्र औपचारिक रूपमा सुरु हुनेछ।
र हामीलाई विश्वास के छ भने कानुनी परीक्षामा पनि कामरेड माधव कुमार नेपाल निष्कलङ्क साबित हुनुहुनेछ। त्यो कुरा उहाँको व्यक्तिगत जीवनले त पुष्टि गरिसकेको छ।
त्यस कारणले यो अगाडिको ढोका को जो बाटो छ त्यो खाली गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उहाँ अहिले मात्रै 2 दिन उदाएको नेता होइन, नेपालको वामपन्थी आन्दोलनलाई यहाँसम्म ल्याउने एउटा अभियन्ता हो।
स्वयंसेवक साथीहरूले यो अगाडि भएको यो कमरेडहरूलाई दायाँ र बायाँको
यो कुरा चाहिँ कानुनी रूपले पनि यसले चाहिँ पुष्टि हुनेछ। हामी त्यो कुरामा विश्वस्त छौँ।
दायाँपट्टि कुर्सी खाली देखेको छैन, त्यो दाहिनेपट्टि केही कुर्सीहरू अझै पनि खाली छ।
अब यो एकता भइसकेपछि नेकपा माओवादी केन्द्रका पूर्व अध्यक्ष भनौँ अहिले संयोजक हुनुहुन्छ, उहाँलाई पनि त सम्पत्ति शुद्धिकरणको मुद्दा छ, उहाँमाथि पनि छानबिन हुनुपर्ने माग छ।
त्यो दाहिनेपट्टिको कुर्सीमा गएर बस्दिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
माओवादी अब माधव नेपालज्यूलाई पनि अब भ्रष्टाचारका अभियुक्त, उहाँको विशेष अदालतमा मुद्दा छ, उहाँ धरौटीमा छुट्नु भएको छ। अब दुईजना अभियुक्तहरूको एकता हुँदाखेरि उहाँहरूले अब के गर्नुहुन्छ? मुद्दा पनि बिचरा दिन्छ, उहाँको मुद्दा पनि लड्नुपर्ने हुन्छ। अनि तपाईँहरूले एकता अब अगाडि कसरी बढ्नुहुन्छ?
हामी यो खास गरिकन पछिल्लो चरणमा जेनजी आन्दोलन होस् वा त्योभन्दा अगाडिका पनि कतिपय नागरिकहरूको व्यापक ठुलो गुनासो छ कि मुलुकमा भ्रष्टाचार व्याप्त भयो, सत्ताको दुरुपयोग भयो, राजनीतिक पार्टीका नेताहरूले पनि यसलाई चाहिँ नियन्त्रण गर्ने ठाउँमा उल्टो त्यही चाहिँ कतिपय चाहिँ अनियमितताको पात्र बन्नुभयो भन्ने गुनासो व्यापक रूपले छ। र त्यो आम जनताको बिचको मात्रै कुरा होइन, यो पार्टीको आन्तरिक जीवनमा पनि हाम्रा बहसहरू, हाम्रा त्यस प्रकारका छलफलहरू नियमित रूपले हुँदै आएका छन्। जहाँसम्म राजनीतिक रूपले शीर्ष तहमा पुगेका राजनीतिक नियुक्तिहरू, सरकार चलाएका, सञ्चालन गरेका, प्रधानमन्त्री भएका, मन्त्री भएका, राजनीतिक नियुक्ति पाएका, जुन जुन उचाइमा पुगेका नेतृत्वहरूबाट केही आर्थिक अनियमितताको बारेमा जनताको प्रश्न छ, त्यो हामीले हाम्रा विभिन्न पटकका बैठकहरूमा, विभिन्न पटकका चाहिँ हाम्रा पार्टीका आन्तरिक केन्द्रीय कमिटीका बैठकहरूमा, जिल्ला तहका बैठकहरूमा, प्रदेश तहका बैठकहरूमा, शीर्ष नेतृत्व तहमा पनि यस विषयमा व्यापक छलफल भएको छ। हाम्रो पार्टीले चाहिँ निसङ्कोच हामीले के कुरा स्पष्ट पारेका छौँ भने, पारेका थियौँ हिजो नेकपा एकीकृत समाजवादीको म केन्द्रीय कमिटीको सदस्य, पोलिट ब्युरोको सदस्य हुनुको नाताले पनि म स्पष्ट के पार्न चाहन्छु भने यो बीचमा भएका त्यस्ता अनियमितताका जे जस्ता शङ्कास्पद कुराहरू छन्, जे जस्तो प्रश्न जनताले उठाइरहेका छन्, तिनलाई निष्पक्ष छानबिन गर्न एउटा सशक्त, एउटा दह्रो, एउटा भरपर्दो, एउटा पत्यारिलो एउटा आयोग बनाऊ। यी सबै किसिमका अनियमितताहरूलाई छानबिन गरौँ, कुनै पूर्वाग्रह नराखिकन त्यसलाई घाम जस्तै छर्लङ्ग बनाऊ। त्यसबाट यदि हाम्रो नेतृत्व कहीँ त्यस्तो खालको समस्यामा त्यो आयो भने त्यसलाई हामीले सहजतापूर्वक अगाडि बढाएर जानुपर्छ। हामीलाई विश्वास के छ भने धेरै मान्छेहरूले यो जुन खालको चाहिँ प्रतिकूलता र बेठिक जो जुन खालको अहिले उठिरहेको छ त्यसमा दर्जनौँ मान्छेहरू यसमा चाहिँ मुछिएको हामीलाई पनि आशंका छ। तर हामीलाई विश्वास छ नेपालको कम्युनिस्ट आन्दोलनमा यति ठुलो योगदान पुर्याएका, यति ठुलो बलिदानी दिएका हाम्रा नेताहरू त्यो मामलामा कहीँ पनि त्यस्तो दोषी हुनुहुन्छ भन्ने हामीलाई लागिरहेको छैन। तर हामी फेरि खुल्ला किताब के छौँ भने छलफल गर्न, बहस गर्न, तिनका बारेमा चाहिँ पैरवी गर्न, तिनको बारेमा एउटा निष्पक्ष आयोग बनाएर जान राज्य तयार हुन्छ भने हाम्रो नेताहरू तयार हुनुहुन्छ, हुनुपर्छ, हामी तयार हुनुपर्छ र त्यसको छानबिनको बाटो क्लियर हुनुपर्छ। हाम्रो पार्टी नेकपा एकीकृत, तत्कालीन नेकपा एकीकृत समाजवादीले त औपचारिक निर्णय गरेर राज्यको संयन्त्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका सबै तहका मान्छेहरू, प्रशासकहरू, मन्त्रीहरू, नेता, प्रधानमन्त्रीहरू सबैको उच्च स्तरको छानबिन समिति बनाएर यसको निष्पक्ष तरिकाले छानबिन गरौँ र त्यसको चाहिँ दोषी करार हुनेहरूलाई कठघरामा उभ्याउनका लागि हामी तयार छौँ, हाम्रो नेतृत्व तयार छ भन्ने कुरा मलाई विश्वास लाग्छ।
हस्, धन्यवाद।